आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम अनौठो जगतमा तपाईलाई स्वागत छ। अनौठो जगत कार्यक्रम अन्तर्गत रहेर देश र दुनियाँमा भएका विभिन्न अनौठा खालका प्रसंगहरू तपाईहरूको माझमा जोड्दै आइरहेका छौं, जुन जानकारी सत्य तथ्य रहने गर्दछ। आज नेपालकै एउटा स्थानमा हुने अनौठो कुरा तपाईहरूको माझमा जोड्न लागिरहेका छौं। तपाई यति बेला बिप्स मिडिया र रामु आचार्यको युट्युब च्यानलमा यो सामग्री हेरिरहनु भएको छ। आजको अनौठो जगतमा गुल्मीको एउटा स्कुल जहाँ रोल नम्बर 13 कहिल्यै पनि लेखिँदैन। आखिर किन लेखिँदैन रोल नम्बर 13? यही प्रसंग तपाईहरूलाई जानकारी दिनेछौं। यो सामग्री पत्रकार विशाल भट्टराईले खोज्नु भएको हो र यो लोकान्तरमा प्रकाशित पनि छ। हरेक विद्यालयमा क्रम मिलाएर विद्यार्थीको रोल नम्बर कायम गरिन्छ। कुनै विद्यालयमा योग्यताको आधारमा रोल नम्बरको क्रम मिलाइन्छ, कुनै विद्यालयमा चाहिँ वर्णमालाको क्रम अनुसार रोल नम्बर कायम गरिन्छ। यही रोल नम्बर विद्यालयमा विद्यार्थीको परिचय पनि हो। बिहानै 10 बज्ने बित्तिकै विद्यार्थीहरू आफूलाई दिएको परिचय अनुसार विद्यालयमा हाजिरी जनाउँछन्। तर गुल्मीको एउटा विद्यालयमा 4 दशकदेखि एउटा रोल नम्बर छैन। सदरमुकाम तमघासको महेन्द्र उच्च माध्यमिक विद्यालयको कक्षा 9 मा रोल नम्बर 13 नलेखेको अहिले 40 वर्ष पुगेको छ। विद्यालयको कक्षा 9 मा पढ्ने विद्यार्थीहरूले रोल नम्बर 13 सुनेका छैनन्। विद्यार्थीहरू मात्र होइनन्, शिक्षकहरू पनि रोल नम्बर 13 बाट निकै टाढा छन्। विद्यार्थी र शिक्षक रोल नम्बर 13 नभन्नेमा अभ्यस्त भइसकेका छन्। विद्यालयका शिक्षक कृष्ण कार्कीले आफू सो नम्बर 13 नभन्न अभ्यस्त भएको बताउँछन्। 2059 सालमा सो विद्यालयमा पढाउन सुरु गरेर 2060 सालदेखि कक्षा 9 को कक्षा शिक्षकको भूमिकामा काम गरिरहेका उनले हरेक दिन हाजिरी गराउँछन्, तर रोल नम्बर 13 उनले झुक्किएर पनि उच्चारण गर्दैनन्। अब त अरू कक्षामा हाजिरी गर्दा पनि झुक्किन्छु होला, उनले संकोच व्यक्त गरे। सोही कारणले उनले आफू सो विद्यालयमा रहन्जेल आफूलाई अर्को कक्षाको कक्षा शिक्षक नबनाउन अनुरोध समेत गरेका छन्। कहिलेकाहीँ अर्को कक्षामा हाजिरी गरिदिनु पर्दा निकै असहज लाग्छ। उनी भन्छन्, रोल नम्बर 13 नभन्ने बानी परिसकेको छ। विद्यालयका शिक्षक तथा विद्यार्थीहरूलाई रोल नम्बर 13 देखि टाढा बस्नु परेको विक्रमसम्म 2032 सालदेखि हो। 40 वर्षसम्म सो विद्यालयको कक्षा 9 मा रोल नम्बर 13 लेखिएको छैन र भविष्यका कतिपय दिनहरूमा अझै पनि लेखिने छैन। रोल नम्बर 13 नलेख्नका लागि कुनै नियम बनाइएको पनि होइन, तर शिक्षक, विद्यार्थी तथा अभिभावकहरू नजानिदो तरिकाले रोल नम्बर 13 बाट टाढा छन्। कुनै पनि अभिभावक र विद्यार्थीले रोल नम्बर 13 मा भर्ना गरिदिन विद्यालयलाई अनुरोध पनि गरेका छैनन्। विद्यालयका अर्का एक शिक्षकले भने, विद्यालयले त भर्ना गर्दै गर्दैन, कक्षा 9 को रोल नम्बर 13 सधैँ खाली हुन्छ। सो कक्षामा रोल नम्बर 12 पछि एकैपटक 14 आउँछ। आखिर किन लेखिँदैन त रोल नम्बर 13? सो विद्यालयमा भर्ना भई कक्षा 9 मा अध्ययन गर्ने 13 रोल नम्बर भएका बालबालिकाहरूको विभिन्न समयमा मृत्यु भएको कारणले विद्यालयले नै रोल नम्बर 13 लेख्न छोडेको हो। विद्यालयका पूर्व प्राचार्य पदम प्रसाद पन्थीले एकपछि अर्को रोल नम्बर 13 भएका विद्यार्थीको निधन भएका कारणले आफ्नै पालामा रोल नम्बर 13 लेख्न छाडिएको बताउँछन्। उनले सो समयमा विद्यालयमा कार्यरत शिक्षकहरूसँग सल्लाह गरेर विद्यालयमा रोल नम्बर 13 लेख्न छोडिएको समेत बताए। उनका अनुसार विद्यालयको कक्षा 9 मा 13 रोल नम्बर भएका अर्खले 7 भण्डारी टोलका ढुण्डीराज भण्डारीको 2025 सालमा मृत्यु भएको थियो। त्यस्तै दोस्रो पटक तमघास 4 का जुन प्रसाद श्रेष्ठको विक्रमसम्म 2030 सालमा र तमघास 1 पुरानो बजारका कृष्ण प्रसाद पाण्डेको 2032 साल वैशाख 27 गते विद्यालयमै परेको चट्याङ लागेर मृत्यु भएको थियो। अन्तिम पटक विद्यालयकै प्राङ्गणमा रोल नम्बर 13 भएको विद्यार्थीको चट्याङका कारणले ज्यान गएको विद्यालयका प्राचार्य केशर बहादुर थापा पनि सम्झन्छन्। थापा सोही विद्यालयका प्रडक्ट हुन्। थापाले सोही विद्यालयमा कक्षा 10 मा पढ्ने बेलामा चट्याङ लाग्यो। 13 जना विद्यार्थी बेहोस भए। अन्तिममा कक्षा 9 मा पढ्ने रोल नम्बर 13 कै विद्यार्थीको मृत्यु भयो। त्यसपछि त एउटा संस्कार जस्तै भयो। विद्यालयमा रोल नम्बर 13 लेख्ने छाडियो। उनका अनुसार विद्यालयमा यो परम्परा सायदै तोडिनेछ, किनकि त्यहाँका शिक्षक, विद्यार्थी तथा अभिभावक कसैले पनि रोल नम्बर 13 लेख्ने हिम्मत नै गर्दैनन्। विश्वभरका इसाई धर्मावलम्बीहरूले पनि 13 नम्बरलाई अशुभ मान्ने गर्दछन्। दर्शकवृन्द, आजको अनौठो जगत कार्यक्रममा लोकान्तरमा प्रकाशित विशाल भट्टराईले लेख्नु भएको गुल्मीको एक स्कुल जहाँ रोल नम्बर 13 लेखिँदैन भन्ने शीर्षकको प्रसंगलाई अगाडि बढायौं। यस्तै अन्य विविध जानकारीका लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला। रामु आचार्य बिदा हुन्छु। नमस्कार।